शुक्रबार राति दार्चुलामा भएको जीप दुर्घटनामा परि मृत्यु भएका परिवारलाई दुहु गाउँपालिकाले आर्थिक सहयोग गर्ने भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष पुलेन्द्र कार्कीले प्रति परिवार 5-5 हजार आर्थिक सहयोग गर्ने जानकारी दिनुभएको हो।
लागि तत्कालका लागि हामीले क्रिया खर्च भनेर पर हेड हामीले मृतकहरूको परिवारलाई 5-5 हजार राहत भनेर अहिले तत्कालै आजै उपलब्ध गराउने निर्णय गरेका छौँ। र त्यस पछाडि हामी कार्यपालिका बैठक बसेर उहाँहरूलाई के सकिन्छ हाम्रो नियम विनियमावली भित्र बसेर हामी उहाँहरूलाई सक्दो हामी।
प्रमुख जिल्ला अधिकारी शंकर विष्टले दुर्घटना दोहोरिन नदिन कडा रूपमा निगरानी गरिने बताउनुभयो। सबैले आफ्नो क्षेत्रबाट सचेत भए दुर्घटना न्यूनीकरण गर्न सकिने प्रमुख जिल्ला अधिकारी विष्टले स्पष्ट पार्नुभयो।
स्वयं त्यसको सेवा उपभोग गर्ने सेवाग्राहीहरू अर्थात् आम नागरिकहरू, यात्रु महानुभावहरूले समेत आफ्नो ज्यान जोखिममा राख्ने गरेर यात्रा गर्न हुँदैन। त्यहाँको वस्तुस्थिति विचार गरेर हामीले गर्नुपर्ने सवालमा सबै सचेत हुनुपर्छ भन्ने म फेरि पनि अनुरोध गर्न चाहन्छु। र यस्ता खालका मार्गहरूमा सहरी यातायात सञ्चालन गर्ने क्रममा अझ हामी थप सुरक्षित यसलाई कसरी बनाउन सक्छौँ, यातायात व्यवसायी, सुरक्षाकर्मी र लगायत।
शुक्रबार राति सदरमुकाम खलंगाबाट दुहु गाउँपालिकाको हेकिला गइरहेको म 1 ज 280 नम्बरको जीप दुर्घटनामा परी 11 जनाको मृत्यु भएको थियो भने एकजना घाइते हुनुभएको थियो।